यता खेती म पेरम भएको कोही यता कोही यता यता पनि म ठ्याक्क हुने भन्दा यता बस्यो यता भेट भयो भने त राम्रो हुन्छ नि।
राम्रो हुन्छ नि बाजे, अलि मन जमानामा केटी पछि त लाग्नु त लाग्यो।
मन शान्ति त हुन्छ। अरे अझैसम्म त यसो झमाझिको हुने।
ओ दिदी, बखेरा कतिको पोकाहरू छ?
भाइ भाइ।
हजुर दिदी।
लोकेश भाइ रहेछ।
पानी पऱ्यो पानी। एकतिर मात्र त्यो भयो मुला मलाई।
ठिकै भयो।
यत्र हेरेर लगाइचहरू आजको भिडियोमा के भन्छ? देखिन्छ न।
जाने।
लगाइचहरू आजको भिडियोमा स्वागत छ तपाईँहरूलाई। अनि आज हामी बिहान बिहान उठेर कति बजेर 6 बजेर 6 बजेर कति रे?
6:41।
हाँस्न हट मुलामा। 6:41। त्यसपछि हामी चाहिँ कोही सँग भएन। त्यसपछि एक्कासी बिहानै उठेर हिँडेको। हामी जाँदैछौँ जेठाजु मेला हेर्नको लागि फप्लीतिर। हिजो राति गएन किनकि दुःख पाउन को जान्छ अब, यसो केटी सेटी भए पो जाने होइन। त्यहाँ पनि खानेसाने अहिले राम्रो व्यवस्था हुन्न, त्यही भएर हामी आज बिहानै अब त्यहाँ बेलुका जाने भने प्रायः त्यो जोडिया केटाहरू यताउता हाहु रमाइलो गर्ने केटाहरू। ठिकै छ, हामी जाँदैछौँ दुईजना, अरू कोही पनि भएन। जाँदैछौँ अब त्यहाँ जान लगभग लाग्छ होला आधा घन्टा, आधा घन्टा झन्डै 1 घन्टा जति। यहीँबाट सुरुबाट के कहाँ जहाँको घरबाट कति घरबाट देखाउने। ल त्यही हो। भिडियोमा के भन्ने केटा। ल ल हामी त्यही माथि गएर भेटौँला। अहिले देखान्छु बाटोमा, चार्ज आएन, लाइन आएन। ल साथीभाइहरू, हामी चाहिँ फप्लीदेखि तल आइयो। मेला हुने माथि ऊ त्यहाँ हो। यो भाइ पछि पछि हाम्रो पछि पछि आएर चाहिँ एक्लै यसको साथीभाइ हिजो आएको रे। त्यसपछि केटाहरूले यस्तो लुक्समा चप्पल किन लुक्छस्, मैले के बिल्ला हार्दैछु र यार, चिन्छ क्या त। खाने मुखलाई के अरे जुङ्गाले छेक्दैन भने जस्तै हेर्ने आँखाले केहीले पनि छेक्दैन। त्यही अब यत्रो बच्चा पनि खासै त्यो हुन्न नि त, ए स्वाङ फेसन यताउता भन्ने मलाई त त्यस्तो छैन। अब हामी जाँदैछौँ यो बाटो। मैले बिहान केही नखाएर आएको, परान जान लाग्यो चिसो पसिना खाली।
No, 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 no.
कपडा पनि चेन्ज हानिसकेँ। यो चाहिँ फप्ली कुन गाउँ यो थाहा छैन, तर राम्रो बाटो स्वात्त लिएर त्यहाँदेखि आएको हामी त्यसको नि उता पल्लोपट्टि। के भन्दैन र?
के भन्नु
त एक्लै यहाँ किन आइस के? कसरी तेरो मनले के भन के यहाँ आउन? केटी छ र?
छैन।
हँ? छ भने भन्, म भन्दिनँ कि कोहीले नि। है यसको माहौल छ रे, माहौल भएको मान्छे त हिजै यहीँ आउनुपर्ने हो त, हाम्रो त कोही पनि छैन। थकै लाग्यो एकछिन, अब त्यो गर्छौँ। खुन सँगै जाउँला बस। हटार छ र? हँ? जा जा केटी पर्खेर बस्छु ल।
कपाल पनि खत्री पालिसक्यो।
कपाल त फेरि हिरोमा त्यो उहिलेनको राजेश हमालको पुरानो फिल्ममा हुन्छ नि त्यस्तै छ्युए गरेर कपाल यस्तै।
बवाल।
अझ पछि आएर बनायो।
फप्ली घुम्न आएको म त मान्छे काले, राम्रो ह्यान्डसम भाइलाई देखे डोरी हान्न थाले। हेर्छ।
राति एक झट्को आठो है।
के भन्नु फेरि भन्नुहोस् त बाजे, बाजे फेरि भन्नु न अङ्क यस्तै तोरो नि।
आधा घन्टा जति आएको सायद।
यसो चाहिँ ओके, कोही मोबाइल बोला जमा कुरा गर्ने, कोही रामेर आउने होला, कोही बस्नु होला, कोही यसो चाहिँ घुमफिर्ने गर्ने, एका आछौँ एका आछौँ भन्ने कुरा हुन्छ नि होइन र?
के गर्ने, लाइन छैन।
साला कोही मोबाइलले टेन्सन गर्छ, त्यही पनि राति आधा घन्टाको खोती आएको त होइन, दिल दुखी हुन्छ, कसैको केटाकेटीको मोबाइल पेर भन्छ, कसैको हुन्छ, साला दिमाग खराब हुन्छ क्या।
मन त्यही नि यता हेर्नु न, यस्तो यस्तो हाम्रो जस्तो उनीहरूले कोही केटीले हेर्ने।
हो के देख्नुहोस्, तपाईँहरू कहाँबाट, तपाईँ लमजुङ होला अथवा माछकोट होला, जुम्रे काँडा कताबाट आउनु भएको छ, एउटा मोबाइल आउने भयो, त्यो मोबाइलै छैन, के फाइदा भयो क्या थिएँ?
त्यही पनि हाम्रो यस्तो उनीहरूले त हेर्दैनन् केटीहरूले।
फाइदा दिमाग खराब होला बिन। हेर्नुहोस् त, हामीलाई दुःखै लाग्छ नि, त्यो कुरा चाहिँ लागेको छैन क्या।
बाजेले
हामी त बुढो हो मान्छे अथवा यो कुरा गऱ्यौँ हो किन, कतै केटाकेटी मोबाइल पेरम भएको, कोही यता कोही के यता यता पनि मोबाइल ट्याक्क हुने भन्दा यता बस्यो यता भेट भयो भने त राम्रो हुन्छ नि क्या थियो होइन र?
हजुर हजुर।
राम्रो हुन्छ नि बाजे, अलि मन हलुक्को हुन्छ, मन हलुक्को हुन्छ अलि।
मन शान्ति त हुन्छ, मन शान्ति हुन्छ। त्यो यसोलाई मोबाइल उसले गर्दाखेरि बिजुलीले गर्दा ए हिजो बेलुकी आधा घन्टा अघि खोटी आएको त
त्यो आइ त भयो होला, हेलो हाई त हुन्छ होला बाजे।
हलो हलो कमसेकम एउटा आवाज त सुनिन्छ, एक खाएको आवाज त सुनिन्छ, त्यही पनि हराएको थियो मोबाइलले गर्दा।
त्यही नै होला। ल बाजे हुन्छ, जानु।
मेरो घर यही हो,
कुन हो? यही हो, रातो टिन छाएको।
यति हो।
हेरेर आउनुभयो
गएँ धजस्था बुझाएँ आएँ, निक्लिन अगाडि निक्लेँ, एक बोतल रक्सी खाएँ, अन्त त्यो एकछिन अहिले यसो घुमफिर्ने गर्ने हेर्नुहोस्।
कि फेरि निस्किनु न? ए म यहाँ फेरि केटाकेटी भएको न,
चो चानासम्म त ऊ जमाना ऊ छ आजकल त उही मोबाइलको कुरा अरूले पुस्ने कुरा हुन्न क्या,
जमानामा कति केटी पछि लाग्नु त त्यो,
अहिले बेकार छ क्या आजकल त जिन्दगी।
अनि कति पछि लाग्नु त, केटीको पछि त लाग्नु त होला जमानामा, जमानामा केटी पछि त लाग्नु त होला कि।
अरे आजसम्म त यसो झमाझिको हुने हुन्छ क्या थिएँ, भइहाल्छ नि क्या थिएँ।
हुन्छ नि बाजे,
तपाईँले यार कहाँ खिचाउने भएको छ मेरो क्यामेरा तपाईँले?
होइन होइन बाजे, त्यो गरेको के यसो मैले भिडियो बनाउँछु, त्यस्तो विजेता गर्दिनँ, त्यही रमाइलो सम्झना हुन्छ नि त बाजेसँग।
अच्छा तपाईँ घर कहाँ हो? होइन एउटा लमजुङ हो। लमजुङ हो,
लमचनदेखि अलि यता खोली गाउँ देख्नुभयो? खोली
खोली गाउँ लमजुङ करङ्गे थाहा छ, खोली गाउँ करङ्गे पनि थाहा छ।
खोली गाउँ थाहा छ? खोली गाउँ करङ्गे चिन्छु मैले, लमचनदेखि
माछकोट घाए घाए।
घाइ हुँदै गएको थिएँ, थाडुङ्गाको पातिर घाइ भन्ने त
हो त्यही हो त्यही हो हाम्रो।
त्यही हो बाजे, त्यो नराम्रो बनाएको होइन, रमाइलोको लागि यसो
भलोको लागि, भलोको लागि, भलो
भलोको लागि
भलो बनाउनु।
बनाउँछौँ हामी।
हाँसिँदो मान्छे रहेछ, यस्तो मान्छे रहेछ, यस्तो उस्तो भन्ने खुसी होला बात।
यहाँ त्यहाँ हेर्ने मान्छेहरूले अलि यता फर्काउनु, त्यहाँ यहाँ हेर्ने मान्छेले जो त्यो हुन्छ नि त अलि मजा गर्ने यताउता।
कोही मजा गर्ने, कोही दुःखसुखको कुरा गर्ने, कोही यताउति कुरा, कोही सम्झाउने कुरा हुन्छ नि। यस्तो जग्गामा घर त्यति हो, यस्तोबाट आने जाने कुरा हुन्छ नि। कोही मर्छन्, कोही सम्झिन्छन्, ओहो यो मान्छे त चाहिँ यस्तो भेटिदियौँ हामीले, यदि यो मान्छेले मर्छ भन्ने कुरा नै हुन्छ क्या थियो।
हो
त्यही हुन्छ नि त बाजे सम्झना, यो बाजेले
राइट कुरा
राइट।
भेटेको थिएँ, यो बाजे त यस्तो हुनुभएछ, राम्रो न त्यस्तो त नहोस् बाजे, हुन त होइन, बाँचिरहनु होला बाजे, बाँचिरहनु होला 100 वर्ष।
होइन, हत्यार काला अथवा भने भनिन्छ क्या। अच्छा यता सुन्नुहोस्, करङ्गे चाहिँ हिरोले चिन्नुहुन्छ?
हेरिसिन्छ
चिन्दैन मैले।
चिन्दैन।
हामी चिन्दैनौँ बाजे, हामी अलि यो युवा
युवा केटाहरू हो,
अहिले उभिले केटाले आजकल त चिन्दैन कि झन्डै, आफ्नै चेलीबेटी छोरीबहिनीहरूले चिन्दैन रहेका थिए हुन्थ्यो।
हाम्रो बाउहरूले चिन्नुहुन्छ होला, तर हामी
आफ्नो चेलीबेटी।
चिन्ने हामीलाई चिन्दैन, खुसी हामीले चिन्दैन कि।
बच्चा।
ल बाजे हामीले हतार छ गयौँ।
हजुर लौ त यता अथवा माथि जाने कि रामेर जाने कि यता जाने कि उता जाने, यसो घुम्ने फेर्ने रमाइलो हुन्छ। चिनो जानु छ भने हाँसी मारेर एक कुना भागेर मस्त छ, एकछिन एउटा ठन्डा खायो भने मजा आउँछ क्या थिएँ।
त्यो ठन्डा त हामीले खाँदै खान्नौँ बाजे, सिम्पल त्यस्तो सोचो, यस्तो उस्तो यस्तो केही चल्दैन।
त्यो त नभएर मजै आउन गएको थिएँ, त्यो अब त्यस्तो त भएन गएको थिएँ।
अबि होइन भाइ, त्यो खान्नौँ कि
हत्यारे गएको थिएँ त्यो त भएन।
हो र।
कमै कतै अथवा सुन्नु, तपाईँको मोबाइलमा छ हो कि होइन? मोबाइलमा भएपछि कमसेकम एउटा बिस्कुट पनि त्यसले खाइन भने तपाईँ उभिएको के फाइदा भयो त केटीहरूसित गएको थिएँ। त्यो बेच्दै छुइनँ होइन।
ल बाजे हामी गयौँ, मोबाइल पनि चार्जर छैन है।
ल ल ल ल ल ल बाबु, ल ल ल, गाह्रो नमान्नु होला है, मजा गरेँ होइन।
ल बाजे बाई बाई, ओके ल ल जानु जानु।
ल ल ल, धन्यवाद छ।
कहाँ बस्ने बस्ने
ल साथीभाइहरू हामी भेट भइसक्यौँ।
बारीमा।
बारी बाहिर मान्छेहरू है, यतातिर यस्तो घुइँचो छ के अरे फोटो खिच्ने मान्छेको हालखबर। लगाइ यो चाहिँ फप्ली जेठाजु मेला हुने ठाउँ हो। हामी यता हाम पछितिर चाहिँ फोटो खिच्दैछ मान्छेहरूले। ओ दिदी, बखेरा कतिको? बोकाहरू छ यता, बोकाहरू यतिको छ। त्यो बोका काट्ने यहाँ मुनि हो।
भाइ भाइ।
हजुर दिदी, सोल्टी के छ? यहाँ चाहिँ यस्तो भिड छ नि,
कहाँ हो
अगाडि चकचक केटीहरू हिँडिरहेको। बजाइ भाइ, यहाँ चाहिँ अगाडि यस्तो जाम छ नि। यहाँ मेन हुने भनेको यहीँ हो, खासै छैन। पहिला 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 यस्तो बवाल हुन्थ्यो नि, तर अहिले खासै हुन्न। अलिक पागल भन्छ मलाई। पुरै लर्किन्छ यहाँतिर।
मेरो जोडीहरू। ल धान पूजा चाहिँ झरिसक्यो, अब सक्यो भनौँ। धान पूजा र फर्क्यो है साथीभाइहरू।
यदि बिहानसम्म हिँडेर यिनीहरू निक्लिन, बिहान 4 बजी निक्लिनु।
हामी यता हामी मास्क लाएर पुरै नचिनिने पारामा
मलाई नदेखा।
धान पूजा र गइसक्यो, सक्यो। माथि पुरै त्यो ठान बोका काटेको देखाइनँ मैले, त्यसको लागि सरी, किनकि कपिराइट हान्छ नि त।
ओहो झाडी छ लोटिला।
भिडहरू यस्तो है, यता पनि दामी दामी केटीहरू आइरहन्।
टुक्रुक कान्छो क्या तिमी यार, घर जाने होइन?
खै खै मास्क छोराउ न,
म सोल्टीको मास्क छोडिदिनु क्या त। मास्क छोड्यो के?
छोराइदे छोराइदे छोराइदे। यिनी हामीसँग पढेको कस्तो यार, यिनी नपढेको छन् कि
सोल्टी तपाईँको तिमीलाई देखाइहाल्दो र।
केही भन्दैन त नि भिडियोमा।
ओइ राजा कोफले
हाई
हेलो एभ्रिवान,
कहाँ छौँ रे हामी?
हाई सर, कहिले भन्ने के?
म एकदम फब्लीमा छु है गाइस।
दिउँसो बियर खाए जस्तै हो यार।
हजुर टमाटर पिक खाने हो नि यार।
है दिउँसो बियर खाएको
हो र नै खाँदैन नि म।
यो आज त अर्कैमा देख्छु
आगो झ्याप मा खै पछि
हाय जुमरी गराइदियो के
मन्त्री
नगराए मुजी।
यस्तो हो कि बानी बेहोरा, बानी बेहोरा खत्तम छ कि। यो डाँडामा है गाइजहरू मेला हुने, त्यसपछि अहिले हामी पानी खान जाँदैछौँ। ल केटा हो, एकचोटि नाच्दैन यार, के छ के। हामी पानी खान आएको, पानी खान्छ ओ दिदी, यो खाने पानी हो। हेर त्यो त मासुलाई बौला फेरि पानी झार्ने यार। पानी खान आएको, चार्जर साथ दिएन कसको। ल त्यहाँबाट फुङ्गाल, ल छिउ छिउ गर्नु,
झारापानी पुल संरक्षण
ल झर्न।
यो माथि ठुल्ठुलो यहाँ पानी खाने पानी।
यसले केटी लिएर आएको रे यहाँ, कहाँ लुकाहोस् है, केटी लुकाहोस् के हो छ्यामा असल। त्यो त म चारा पानी मूल संरक्षण नौबहिनी प्युठान। यो के गरेको यो लुब्लुङ ए फप्लीको मान्छेहरूले यहाँ अलिकति धारो जोड दिन पर्छ। ल गाइजहरू, हामी चाहिँ भेट भइसक्यौँ फाइनली, दोस्ती
धेरै पछि, कति कति पछि, एक वर्षपछि त होइन, एक वर्षपछि हामी चाहिँ भेट भइसकेका छौँ लोकेश र म।
एक वर्षपछि। चिन्नुहुन्छ होला यो उनीहरूलाई, यो उनीहरूलाई कतै मलाई यसले हिजो मलाई नबोलाएर आएछ कि, त्यही दुःख लाग्यो यार।
चिनिन्न चिनिन्न, धेरै भयो धेरै। के यार, यसरी चिन्नेको मान्छेसँग हिँड्न।
अनि यति हेप्छ यसले, बुझ्दैन क्या यार मेरो त्यो। अरू के छ त अब
अरू के हुनु, धौले भइयो, कसै केटीले हेर्दैन।
तर यसको चाहिँ केटी जताततै छ कि जता गयो टेन्सन टेन्सन
जताततै दसको सँगै जताकतै केटी माछाले।
होइन रे दिने।
के भयो?
यहाँ चाहिँ हाम्रो केटाहरूको पर्दैछ भलिबल।
हाम्रो गाउँको चाहिँ भलिबल प्लेयर
फर्स्ट सर्ट कुन हो भन्दाखेरि फर्स्ट सर्ट कुन थियो उति त्यो यो मेरो अङ्गीसँगै आएको ए त्यो मामा हो यत्निको पुलिस मामा।
फर्स्ट। कसले कति जाने हो ल भन्।
यिनीहरूले राम्रो शब्द नि जाओस् यार तेरो मुखबाट यार। ल गाइजहरू, हामी चाहिँ फाइनली फप्ली मेलाबाट फर्किसक्यौँ। केटी केटा यता उता सेटा साइड कोही के। ल फर्क्यौँ हामी, चार्ज छैन, घर लाइन आइसक्यो अरे, घर गएर अब चार्ज गरिन्छ होला। के गर्नु लाग्नु भयो? के गर्नु लाग्नु भयो? पाएको भात? ए ल ल बस्नु है। सो गाइज अहिले चाहिँ म रुममा आइसक्यो, मेरो खानासाना खाएर आइयो माथि, अनि तल मेरो रुममा आयो बाहिर म। त्यसपछि जस केटाहरूसँग यता सँगै परेको केटाहरू पनि भेट्थ्यो, यतै मेरै गाउँठाउँको, अब खासै भेट हुन्न नि त त्योहरू जस। यिनी केटाहरू कोही केटाहरू छुट्यो अब। अनि यो साथी चाहिँ मेरो एकदमै मिल्ने साथी, 6-7 क्लास पढ्दादेखि नै यसको घर जाने हामी स्कुल पढ्दा पढ्दै स्कुलदेखि अलि मुनितिर थियो कि घर, त्यहाँ जाने पुरा फोटो हुन्छ नि रेस्लिङको डब्लुडब्लुको, त्यो फोटोमा पुरा खेल्ने, त्यो तास खेले जस्तो त्यस्तो गर्थ्यौँ, जुस रमाइलो गर्थ्यौँ, यादहरू चाहिँ आउँछ कि। सो गाइज अनि म चाहिँ मेला हेर्न पनि यहीसँगै गइदिएको कि, त्यो झोलामा केही लगेन मैले, झोलामा एउटा कपडा लगाएको, त्यही पनि अहिले सुहाउनु भएको। साँच्चै भने यार कस्तो मान्छेहरूले कस्तो नक्कल पारेर हिँड्छ कि होइन, केटाहरूले लुक्सहरू यस्तो मान्छेहरूले नक्कल सकल पार्छ नि, मैले त त्यस्तो हुन्न कि, म जे छ त्यहीमै रमाइदिन्छु। यो भूमि अस्ति 3-4 दिन भएको थियो, न धोएको न केही गरेको, यही लगाएर गएको थिएँ। यो दुइटा लगाएर जानु भन्थ्यो, यता हेर्नु यो र यो। अब घाममा त यस्तो हुन्छ, यही लगाएको त यस्तो पसिना आउला जस्तो गर्दा। कपडा फेर्नु बाँकी छ। अनि त्यहाँ चाहिँ मैले झुलहरू हालिसकेको छु मेरो रुममा। लाइन चाहिँ के हो खै आउने जाने गरिरहेको छ, मोबाइल फुल हुनु पाउँदैन। अनि खासै देखाउन पाएन होला, उहाँ देखाउन पर्ने। अलिक चार्ज 11-12% थियो कि गर्नुपर्ने, आमा यस्तो टिकाउनु त टिकाएँ मैले। त्यो फ्यान मेरो भिडियो हेर्ने अब फ्यानहरूसँग पनि भेटभाट केटी केटाहरूसँग पनि, तिनीहरूले देखाउन पनि पाइएन, सरी त्यसको लागि। अब चार्जर लाइन हाम्रोतिर 3-4 दिन भयो कि प्युठानतिर के भयो यस्तो, प्युठानतिर खै के बिग्रियो अरे के सब प्युठानभरि छ, त्यही भएर। So guys thanks for watching. तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो? अब चाहिँ सक्दो दिल्ली है, लाइन आएसम्म चाहिँ सक्दो दिल्ली जस्तो भए पनि म भिडियो हाल्नेवाला छु। अनि सो त्यही हो, thanks for watching. Video के कस्तो लाग्यो तपाईँहरूलाई? अन्तिमसम्म हेरेर साथ दिनुभयो। हस् त जय नेपाली। जुत्ता पनि यही लगाएर गएको, यता हेर्ने माटो यस्तो भयो कि जुत्ता हेर्नु। अनि त्यसपछि यहाँ पुरै प्वाल पर्छ, यो अर्को जुत्ताको हालेर लगाएको मैले, यो यहाँ पुरै प्वाल परेर हेर्ने। डिजाइन मान्छेको मन हुनुपर्छ, यो फेसनले केही पर्दैन क्या, केही गर्दैन, ठिकै छ। ल हस् त, जय नेपाल, बाई बाई गाइस।